नमस्ते सबैजनालाई। आज अगस्त 6 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 145 अंकको गिरावट देखिएको छन्। 5.18% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2651मा आइपुगेको छन्। नेप्सेमा हालसम्मकै उच्च भोल्युम पनि देखियो आज हैन, अनि कारोबार रकम पनि अहिलेसम्मको नेप्सेकै इतिहासमा सबैभन्दा धेरै मूल्यमा कारोबार भएको पनि आजै देखियो। अनि 145 अंकको गिरावट देखिएको छन्। यिनीहरूले के सङ्केत गर्छन् अनि के कारणले चाहिँ आज नेप्सेमा उच्च अङ्कको करेक्सन भयो, गिरावट भयो भन्ने कुराहरू आजको भिडियोमा गर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी के अरे फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस अनि सेयर बजारसँग सम्बन्धित न्युजहरू अपडेट गरौँला अनि ट्रेडर फ्लो सिट पनि हेरौँला। सुरुमा हामी बेसिक इन्फर्मेसन हेर्नतिर जाउँ। आज नेप्से ओपनिङ भएको थियो 2802मा। ओपनिङ चाहिँ दमदारै रहेको थियो। प्रि ओपन सेसनमा नेप्से बढेर ओपनिङ भएको थियो होइन। हिजो 2700 के अरे 2800 बिलोमा क्लोजिङ दिएको थियो। त्यसपछि प्रि ओपन सेसनमा 5-6 अङ्कको वृद्धि भएर ओपनिङ भएको थियो। तर त्यसपछिको सिनेरियो भनेको एकदमै साइडवेज जस्तो देखेको थियो होइन, केही सामान्य गिरावट सँगसँगै लगभग नेप्सेको के अरे नेपालको सन्दर्भमा 1245 समथिङ त्यस्तो होला होइन। त्यतिखेरसम्म बजार ठिकै थियो, तर त्यसपछिको सेलिङ प्रेसर चाहिँ बायरहरूले थाम्न सकेनन् होइन। बायरहरूले जतिमा बाई अर्डर प्लेस गरेको थियो त्यसैमा नै सेलरहरूले म्याचिङ गराउँदै म्याचिङ गराउँदै तल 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 पुस गर्दै आजकै लो बिन्दु 2648 47सम्म आइपुगेको थियो बजार। तर त्यसपछि थोरै रिभर्स भएर पुल ब्याक भएर 2651मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 23 अर्ब 71 करोडको किनबेच भयो भने 5 करोड 38 लाख किताको आजको इन्टरडेमा किनबेच भएको छन्। आजको 145 अङ्कको गिरावटमा पनि 8वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। 223वटा कम्पनीका लगानी 233वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। एकवटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने थ्री स्टार हाइड्रो पावर अनि कुथेले बुकारी अनि अरू रुडो हाइड्रो पावर यिनीहरू रहेको छन्। 8वटा कुन कुन रहेको छन् तिनीहरू पनि सरसर्ती हेरौँ। एसएमजेसी, एमकेजेसी यिनीहरू रहेको छन्। स्टकमा 1 2 3 4 5 5वटा स्टक रहेको छन् भने अरू चाहिँ म्युचुअल फन्डहरू रहेको छन् होइन। कुथेले बुकारीको पनि आज 2 बजेर 59 मिनट पछि आएको सर्किट भएको कम्पनी हो होइन। ट्रेडरहरूले उचालेको भनेर बुझ्न सकिन्छ। त्यो कुरा हामी टेक्निकल चार्टमा पनि हेरौँला। अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आजको इन्टरडेमा सबैभन्दा धेरैले गिरावट हुने, धेरैले के भन्नु अब सबैको सर्किटकै लेभलमा गिरावट भएको छन् होइन। यहाँ 10वटा, यहाँ 10वटा, 20वटा, 21वटा कम्पनीको त आजको इन्टरडेमा सर्किटकै लेभलमा गिरावट देखिएको छन् होइन। जसमा नेपाल फाइनान्स, गोर्खा फाइनान्स, सिएफसिएल अनि त्यसपछि यो पञ्चकन्यामय हाइड्रो पावर, एनआरएन यिनीहरू सबैको सर्किटकै लेभलमा गिरावट देखिएको छन्। हाथवे अनि शुभम पावर यिनीहरूको प्रायः जसोको चाहिँ के थियो भने आजको इन्टरडेमा गोर्खा फाइनान्सको किन्ने मान्छे थिएन, अनि यो गोर्खा फाइनान्सको नेपाल फाइनान्सको किन्ने मान्छे थिएन, अनि त्यसपछि बाहिरहरू थिएन भन्न खोजेको। अनि त्यसपछि ओरिएन्टल होटलको पनि थिएन होइन केही समय। अनि यो तारागाउँ रिजेन्सीको पनि किन्ने मान्छे थिएन। शुभम पावरको पनि केही समय त किन्ने मान्छे नै थिएन। बायर साइडमा 0-0 थियो सबैको होइन। त्यस्तो स्टकहरू अस्ति नै मैले नेपाल फाइनान्सको बारेमा त धेरै 3-4वटा भिडियो बनाइसकेको थियो। 1900को लेभलमा हुँदाखेरि जुन दिन त्यसले सर्किट 2 बजेर 59 मिनट पछि सर्किट हानेको भिडियो पनि मैले बनाएको थिएँ होइन। यस्ता के अरे स्टकहरूमा चाहिँ हामी केयरफुल हुनुपर्छ है भनेर। अब अहिलेको सन्दर्भमा 1744 आइपुगिसक्यो, बेच्न पनि सकिरहेको छैन कि चाहेर पनि बेच्न सकिरहेको छैन, के भन्नु त यस्तो स्टकमा। अनि टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने धेरै मूल्यमा कारोबार गर्ने कम्पनीहरू हिमालयन इन्सुरेन्स, एनआरआइसी, सिएसडिसी अनि त्यसपछि यो सानिमा माया hydro power, Shivam power sorry Shivam cement यिनीहरू रहेको छन्। टप ट्रान्जेक्सन धेरैजनाले कारोबार गर्ने company Himalayan insurance, HIDCL, निफ्रा अनि कुमारी ब्याङ्क, प्रभु ब्याङ्क यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 2,71,587 चोटि किनबेच भयो भने 322वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको छन्। सब इन्डेक्सहरू पनि निहालौँ हामी एकचोटि। सब इन्डेक्सको लिस्ट निहाल्दाखेरि आजको इन्टरडेमा सबैभन्दा धेरैले गिरावट हुने सेक्टर भनेको फाइनान्स इन्डेक्स रहेको छन्, जसको 8.27% गिरावट आएको छन्। झन्डै सेक्टरले सर्किट हाने होइन के अरे गिरावटमा। अनि होटल एन्ड टुरिज्मले पनि 8% भन्दा माथिको गिरावट रहेको छन्। अनि त्यसपछि लाइफ इन्सुरेन्समा 6%को हाराहारीमा गिरावट हुने सेक्टर लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टर रहेको छन्। 5%को हाराहारीमा नेप्सेको हाराहारीमा गिरावट हुने सेक्टर कमर्सियल ब्याङ्क, त्यसपछि विकास ब्याङ्क, अनि त्यसपछि यहाँनिर रहेको छन् ट्रेडिङ इन्डेक्स, अनि त्यसपछि नन लाइफ इन्सुरेन्स यिनीहरूको के अरे नेप्सेको हाराहारीमा रहेको छन्। नेप्सेको भन्दा अलिक कमले गिरावट हुने सेक्टर भनेको आजको इन्टरडेमा हाइड्रो पावर 4%ले, अनि त्यसपछि म्यानुफ्याक्चरिङ 4%ले, माइक्रो फाइनान्स इन्डेक्स 3%ले, म्युचुअल फन्डमा 1.55 मात्रै रहेको छन्, ओदर इन्डेक्समा 1.32 मात्रै रहेको छन् होइन। अरू सेक्टरहरू नेप्सेको भन्दा अलि धेरैले गिरावट आयो। आजको इन्टरडेमा सबैभन्दा धेरै गिरावट हुने त फाइनेन्स नै रहेको छन् होइन, जसको 8.27 रहेको छन्।
यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। आजको इन्ट्राडेको टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि perfect bearish marubozu candle formation भएको छन्, भोल्युमले पनि पुस गरेको छन् हैन। हालसम्मकै नेप्सेकै इतिहासमा सबैभन्दा ठुलो भोल्युम आएको छन् आजको इन्ट्राडेमा। अनि के अरे क्यान्डल पनि perfect bearish marubozu candle formation भएको छन्। आजको क्यान्डलको साइकोलोजीको कुरा गर्नु पर्दाखेरि बजारलाई फर्दर गिरावट गराउने भन्ने हुन्छन् हैन। आजको इन्ट्राडेमा मार्केट ओपनिङ भयो, बायरहरूले जतिमा बाई अर्डर प्लेस गरेको थियो त्यसैमा नै सेलरहरू झुकेर सेलिङ के अरे मेचिङ गराउँदै मेचिङ गराउँदै सेलरहरू आफै झुकेर नै मार्केट बन्द भयो भनेर बुझ्न सकिन्छ। अनि हिजोको इन्ट्राडेमा हिजो र अस्तिको के अरे एनालाइसिस गरेर मैले मार्केटमा अपट्रेन्ड नै कन्टिन्यू हुन सक्छ कि भनेर एजम्पसन गरेको थियो। र मार्केटको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छन्, मार्केटको के अरे मुभमेन्ट भनेको अनप्रेडिक्टेबल हुन्छन् हैन। हामीले कस्तो अवस्थामा चाहिँ प्रेडिक्ट गर्ने भने हिजो अस्तिको प्राइसको मुभमेन्टलाई हेरेर, मार्केटको मुभमेन्टलाई हेरेर भोलिको दिन प्रेडिक्ट गर्ने हो। र मार्केटको मेन कुरा चाहिँ के हो भने मार्केटको मुभमेन्ट भनेको अनप्रेडिक्टेबल हुन्छ कि मार्केटले जतिखेर पनि सक गर्न सकिन्छ, मार्केटको मुभमेन्ट भनेको युनिक हुन्छन्। आज त्यही देखिएको छन् हैन। नभए अस्ति सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, भोल्युम पनि राम्रै थियो, 21 अर्बको कारोबार भएर 4 करोडको भोल्युम आउनु भनेको त्यो सामान्य कुरा होइन। यस्तो स्ट्रङ अपट्रेन्डमा सुटिङ स्टारवाला क्यान्डल हिजो इनभ्यालिड भएको थियो, त्यही भएको कारणले चाहिँ मैले अझै अपट्रेन्डमा जान सक्छ भनेको थियो। तर आज चाहिँ यहाँनिर हिजोको क्लोजिङ बिन्दु र आजको ओपनिङ बिन्दुलाई ठ्याक्कै ट्विजर बटम बनाएर मार्केट घट्न सुरु गरेको छन्। आजको क्यान्डलको साइकोलोजी बजार घटाउने नै भन्ने हुन्छ। अब हामी केही के अरे इन्डिकेटरबाट पनि जाउँ कहाँसम्म झर्ला भन्ने कुराहरूमा। EMA 20 रहेको छन् 2524 को लेभलसम्म। अनि हामी यहीँ फिबोनाकी पनि तानेर हेरौँ होइन। फिबोनाकीको 38% को लेभल पनि ठ्याक्कै त्यही रहेको छन् होइन, 2524 को लेभलमा। आज फिबोनाकीको 0.23%सम्म 23%सम्म झरेको छन्, ठ्याक्कै त्यही लेभलमा क्लोजिङ दिएको छन् होइन। अब यदि मार्केटमा स्ट्रङ करेक्सन आउँछ भने यो लेभलले काम गर्दैन, सपोर्ट आयो सपोर्टमा काम गर्छ, सपोर्ट लेभलमा आएर बजार बढ्छ भन्न खोजेको होइन कि यदि सपोर्ट लेभलमा पनि बजार बढेन भने चाहिँ बजारमा स्टिल नेगेटिभ सेन्टिमेन्ट आएको छन् है भनेर बुझ्न सकिन्छ। यदि यो फिबोनाकीको 0.38% अनि त्यसपछि EMA 20 को लेभलसम्म आएर बजार केही साइडवेज, बजार केही सस्टेन भएर बस्छ अनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्छ, बुलिस मरुबुजु क्यान्डल फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। हामी पिभोट पोइन्टबाट पनि जाउँ। पिभोट पोइन्टको ठ्याक्कै पिभोट पोइन्टको लेभल पनि त्यही रहेको छन् 2527 को लेभलमा। यहाँनिर चाहिँ हामीले 2527, 2525 को लेभलमा चाहिँ स्ट्रङ के अरे सपोर्ट लेभल भेट्यौँ होइन। यदि भोलिको दिनमा हामी यो लेभलमा चाहिँ एरिया वाइज पनि स्ट्रङ के अरे सपोर्टकै लेभलमा रहेको छन् होइन। यहाँनिर म तपाईँहरूलाई होरिजेन्टल लाइन तानेर देखाउँछु 2500 को लेभलमा। यो लेभलमा हामी साइकोलोजिकल हिसाबले अनि त्यसपछि एरिया वाइजमा पनि अनि इन्डिकेटरबाट टुल्सबाट सबैमा यहाँनिर एउटा स्ट्रङ सपोर्ट देखियो। यदि बजार यो लेभलसम्म आउँछ भने EMA 20 को लेभलसम्म, पिभोट पोइन्टसम्म, फिबोनाकीको 38%सम्म आएर बजार बढ्छ भने त्यसलाई हामीले सामान्य करेक्सन मान्नुपर्छ। हो, बजारमा आज के अरे 23 अर्बको कारोबार भयो, यदि बजारमा यो पैसा फर्केर आउँदैन भने बजारमा केही नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ, साइडवेजको फेरि हामीले साइडवेज खेप्नुपर्ने हुन्छ। आजकै क्यान्डलमा अति हाल्नुपर्ने अवस्था, डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। त्यस्तो बजार घट्नुको स्पेसिफिक रिजन पनि केही छैन। वर्ल्ड वाइडको मार्केटहरू जुन जुन छन् जसले चाहिँ वर्ल्ड वाइड कन्ट्रोल गरेर आएको हुन्छ होइन, त्यो मार्केटहरू घट्दाखेरि के अरे अरू मार्केटहरूमा सामान्य कन्ट्रीहरूमा चाहिँ इफेक्ट गर्ने गर्छन्, त्यो सबैको घटिरहेको छन् कि जस्तै अमेरिकाको, जापानको, अनि त्यसपछि चाइनाको, सबै इन्डियाको सबैको ठुल्ठुलो मार्केटहरू क्र्यास भइरहेको छन् अहिलेको सन्दर्भमा। त्यसलाई पनि हामीले एउटा रिजन मान्न सकिन्छ होइन। आज किनकि आज 23 अर्बको भोल्युम आउनु भनेको त्यो के अरे 23 अर्बको कारोबार हुनु भनेको सामान्य कुरा होइन क्या। जस्तै वारेन बफेटले पनि आफ्नो 50% सेयर चाहिँ एप्पलको सेयर चाहिँ बेचेर बसेको छन्, क्यास लिएर बसेको छन् भनेर न्युजहरू आइरहेको छन्। उसले बेच्नुको मतलब, उसले क्यास लिएर बस्नुको मतलब के अपर्च्युनिटी आउँदैछन् कि सामान्य करेक्सन भएर फेरि केही अपर्च्युनिटी आउँदैछन् कि भनेर पनि एजम्पसन गर्न सकिन्छ। हामी त्यति धेरै टाढा जानु पर्दैन, अहिलेकै सन्दर्भमा हामी डराइ हाल्नुपर्ने अवस्था, भागिहाल्नुपर्ने अवस्था केही पनि छैन। एक दुईवटा क्यान्डल के अरे बढिरहेको बजारमा अपट्रेन्डमा एक दुईवटा क्यान्डल फर्मेसन हुनु स्वाभाविक हो। हामी केही एनएफएक्सको कुरा गरौँ फेरि पनि होइन, अब रमाइलो गर्नु पऱ्यो नि एनएफएक्समा त। अस्ति नै मैले एक दुईजना साथीहरूलाई यसमा चाहिँ के अरे यसमा चाहिँ अलिकति चनाखो हुनुपर्छ है, यो कम्पनीमा ट्रेडरहरूले उचालेको छन् भन्दाखेरि 5000 पुग्छ भनेर भनेको थिएँ होइन। अहिलेको सन्दर्भमा हिजो पनि बेच्न सकेन, आज पनि बेच्न सकेन क्या। भोल्युम हेर्नु न, भोल्युम त यो मेचिङ गराएको भोल्युम हो, नभए त केही पनि हुँदैन थियो। त्यही के अरे नर्मल्ली उनीहरू बिचमा नै मेचिङ गराएको भोल्युमहरू भएको कारणले यस्तो भएको होइन।
नभए यसमा बेच्न सकेको भए के अरे मार्केट घट्नु र भोल्युम घट्नुमा त्यो पोजिटिभली मान्न सकिन्छ। तर एनएफएक्सको सिनेरियोमा चाहिँ बेच्नै नसकेर, बेच्न नचाहेर भन्दा नि बेच्नै नसकेर नआएको भोल्युम हो क्या यो चाहिँ, त्यसरी बुझ्नु होला। आज 2 दिन भयो, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु धेरै तल रहेको छन् होइन। Perfect bearish marubozu candle formation भएको छन्। यसको अब के साइकोलोजीको कुरा गर्न यो लगभग आउँछ होला, लगभग कतिसम्म भन्दा कि 1000सम्म एजम्सन गर्न सकिन्छ यदि ट्रेडरहरूले उचालेन भने है। फेरि यस्तो स्टकमा त फेरि टेक्निकल एनालाइसिसले पनि काम गर्दैन, फन्डामेन्टल एनालाइसिसले पनि काम गर्दैन। यदि फन्डामेन्टल एनालाइसिसले काम गर्ने हो भने यसको प्राइस भनेको 500 पनि डिजर्भिङ छैन होइन, के भन्नु अब। अनि त्यसपछि हामी केही ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन्, रिपोर्टहरू भने जस्तो आएन होइन। आज perfect bearish marubozu candle formation भएको छन्। अस्ति हिजो सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो। हिजो पनि मैले एजम्सन के अरे एनालाइसिस गरेको थिएँ कि ब्याङ्किङ सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट अझै लम्बिन सक्छ है भनेर। फिबोनाकीबाट जाउँ। फिबोनाकीको 38% सम्म झर्न सक्छ होइन, 38% त एकदमै नजिक रहेको छन्। यदि यो 38%सम्म 50%सम्म झरेर 1360को लेभलसम्म झरेर लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन हुन्छ भने ब्याङ्किङ सेक्टरमा फेरि इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अलिकति नेगेटिभ सेन्टिमेन्ट आएको छन्। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा अहिलेको सन्दर्भमा सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएको थियो, त्यसपछि फेरि इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भयो, ह्याङ्गिङ म्यानवाला पनि भन्न सकिन्छ। यसको साइकोलोजी भनेको के अरे सुटिङ स्टारवाला क्यान्डल इनभ्यालिड हुन तर्खरमा रहेको छन् भनेर बुझ्न सकिन्छ हिजोको क्यान्डलको साइकोलोजीको कुरा। र आज त्यसलाई इनभ्यालिड गराउँदा perfect bearish marubozu candle formation भएको छन्। के अरे करेक्सन आउन सक्छ यसमा पनि हामी फिबोनाकीबाट जाउँ। फिबोनाकीको 38% त धेरै नै तल रहेको छन् होइन, लगभग 4900को लेभलसम्म। यदि अघि नै मैले भने 4900को लेभलसम्म सस्टेन भएर लोवर प्राइस रिजेक्सन होला, बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएर हायर हाई क्यान्डलमा हायर हाई बनाएर जान्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। यसको EMA 20 पनि त्यही 4900को लेभलमा रहेको छन्। फिबोनाकीको पिभोट पोइन्ट पनि 4900को लेभलमा रहेको छन्। स्ट्रङ के अरे सपोर्ट मान्न सकिन्छ 4900को लेभलमा विकास ब्याङ्कमा। त्यसपछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा त आज झन्डै सेक्टरले सर्किट हाने होइन। फाइनेन्समा आज perfect bearish marubozu candle formation भएको छन्। लगानीकर्ताहरू आए, बेचेको बेचे गरे, बायरहरूले जतिमा बायर प्लेस गरेको थियो त्यसैमा सब के अरे बेचेको बेचे गरे भनेर बुझ्न सकिन्छ। अस्ति यहाँनिर डोजीवाला क्यान्डल फर्मेसन भयो, अप ट्रेन्डमा डोजीवाला क्यान्डल धागोवाला क्यान्डल फर्मेसन हुनु भनेको सेलरहरूको बिचारोपन भयो है भनेर बुझ्न सकिन्छ। त्यसलाई हिजो भ्यालिड गरायो होइन, पर्फेक्ट के अरे बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएर आज पनि perfect bearish marubozu candle formation भएको छन्। अलिकति नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ यसमा पनि। केही हामी प्राइस सेक्सनलाई चाहिँ आज प्रफिट बुक गर्नुपर्ने थियो फाइनेन्स सेक्टरमा होइन। त्यति धेरै हिजो नै त अत्तिहाल्नुपर्ने अवस्था थिएन, किनकि एक दुईवटा क्यान्डल त ट्रेडरहरूले, रिटेलर ट्रेडरहरूले के अरे उत्यो गर्ने गर्छ नि त। अनि 38को लेभल पनि लगभग नजिकै रहेको छन् होइन, 3000को लेभलमा रहेको छन्। अनि के अरे हामी EMA 20बाट जाउँ। EMA 20को लगभग 2900को लेभलसम्म रहेको छन्। यसको पनि EMA 20को 2900को लेभलमा पिभोट पोइन्ट त आज ठ्याक्कै पिभोट पोइन्टभन्दा मुनि क्लोजिङ दिएको छन् होइन। फाइनेन्स सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट आएको छन्। पिभोट पोइन्टले पनि काम नगर्नु त्यो अलिकति नेगेटिभ हुन जान्छ। यदि फाइनेन्स सेक्टरमा अझै के अरे नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन्, किनकि फाइनेन्स सेक्टर उचालेको थियो नि त होइन ट्रेडरहरूले, त्यही भएको कारणले सामान्य गिरावट हुनसक्छ यसमा। अलिकति फर्दर गिरावट भन्न खोजेको, सामान्य भन्दा पनि। सपोर्ट वानको लेभल त 2700को लेभलमा रहेको छन् होइन, आउन पनि सक्छ, के भन्न सकिन्छ र मार्केट कहाँ जान्छ कहाँ जाँदैन के थाहा त होइन। यदि हिजो र आजको क्यान्डलको कुरा गर्ने हो भने त फाइनेन्स सेक्टरमा त बाहिर नै गएको हो भनेर बुझ्न सकिन्छ, किनकि बेच्नै नसकेको जस्तो सिनेरियो देखेको छ नि त होइन। अनि अरू सेक्टरहरूमा माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा आज नेप्सेमा भन्दा सामान्य गिरावट देखिएको छन्, किनकि हिजो अस्तिको वृद्धिमा पनि के अरे माइक्रो फाइनेन्समा त्यस्तो मुभमेन्ट देखेको थिएन। तर क्यान्डलको कुरा गर्नुपर्दाखेरि, क्यान्डलको साइकोलोजीको कुरा गर्नुपर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा नै अझै नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। फिबोनाकीबाट जाउँ। फिबोनाकीको 38%सम्म त आइपुगेको छैन। EMA 20लाई पनि आज EMA 20 भन्दा मुनि क्लोजिङ दिएको छन्। अझै पनि नेगेटिभ सेन्टिमेन्ट सकिएको छैन है भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ इन्ट्री गरिहाल्नुपर्छ भन्ने हुँदैन, किनकि perfect bearish marubozu candle formation भएको छन्। पहिरो गइरहेको ठाउँमा तपाईँ बाटो क्रस गर्छु, म चाहिँ पहिरो नै यसलाई थाम्छु भनेर बस्नु भएन क्या। जबसम्म पहिरो थामिँदैन तपाईँले बाटो क्रस नगर्ने, वेट गरेर बस्ने, बरु ढिला होस्, तपाईँलाई रिस्क नहोस्, तपाईँ नमरोस् क्या, तपाईँको क्यापिटल नमरोस्। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye. यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.